लाइभ स्टोरी यहीँ बना।
हल्का तिजको माहौल बसन्तपुर एरियामा चाहिँ खतरै चलिरहेको छ।
यहाँ।
देख्न सकिन्छ भिडभाडहरू एकदमै रुखमा।
अहिले रुखमा चाहिँ
यहाँनिर यस्तो हेरेर राम्रो
कहाँ?
यस्तो हान्नु राम्रो
अब अहिले यहाँ रुख, यहाँ भिडियो, यहाँ फोटो खिचिरहेको छ यहाँ भिडियो। रुक्ने। अहिले अब जाने जाने जाने, अब कहाँ जाने यसलाई? जता जता नि
हाम्रो सत्य दाजु आउँदो रहेछ। यो चाहिँ हाम्रो दाजु हो, सत्य दाजु। कमेडी च्याम्पियनमा गयो भने चाहिँ जितेर आउने सम्भावना 100मा 90% छ।
मऱ्यो हट्टे।
के हाँस्या हाँस्या गर्छ त हो साथीभाइहरू। यहाँ त के हेर्न आएको भाइ?
नाटकै हो यहाँ।
जताततै हेर्न सक्नुहुन्छ तिजको क्रेज, तिजको क्रेज एकदम बबाल छ यहाँ। यतातिर
चाइनिज हो क्या?
पुरै भिडै भिड छ, हेर्न सक्नुहुन्छ। यसलाई भनिन्छ कला। नेपाली दिदी बहिनीहरूको महान चाड हरितालिका तिजको एकदम माहौल चलिरहेको छ। यहाँ चाहिँ होटेलको पेटी पेटीमा पुरै मान्छे बस्न। यहाँ पनि तिजको भइरहेको छ प्रोग्राम।
पनि रमाइलो हेर्नु पाउनु।
ओहो वाट्सअप?
हेलो, वाट्सअप भन्ने होइन नि त, तिजको शुभकामना भनेको नि। काठमाडौँको बजारमा तिजैको लहर आयो बरिलो भन्ने गीत आइदियो त।
युट्युबमा हालिदिनु।
युट्युबमा हाल्नलाई नै बनाएको, युट्युबमा हाल्नलाई नै बनाएको।
है
ल हेरौँ त्यहाँ कस्तो नयाँ नयाँ अर्ग्यानिक मेसिन
जेलमा लाने।
ऊ त्यहाँ चलिरहेछ। This is a Basantapur selfie हाने हाने मोटा है।
हेलो, ल अब गिफ्ट दिने पालो आएको छ है। यस्तो कन्फ्युजन छ कि सबजना खतरा नाचेको छ के, आँखै तिरमिरी भएको छ हाम्रो होइन। सबैजना एकदम राम्रो एन्सर जसले दिन्छ हात उठाउनु होइन, जसले खतरा एन्सर दिन्छ उसले यो गिफ्ट पाउँछ है। अनि बाई the way यो हाम्रो आज कार्यक्रमको संयोजक चाहिँ यो अर्गनाइजर महादेव मोहन क्लबले गरिदिनु भएकोमा सधैँ चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। सबैजना म एकचोटि हाम्रो महादेव मोहन क्लबको लागि एकचोटि जोरदार तालीले एकचोटि thank you भनिदिनु। अनि हाम्रो साथसाथै हाम्रो यो यति धेरै आज देख्नुभयो होला कतिजना बेहोस हुनुभयो, कतिजनालाई कस्तो यो रोगको विभिन्न रोगको समस्या आयो, त्यसको लागि यो न्यूनीकरण भनौँ न होइन, एउटा फर्स्ट एडलाई हेल्प दिनुभएकोमा हाम्रो नेपाल रेड क्रस सोसाइटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरू जस्तो एक्टिभ भोलिन्टियर्सहरूले गरेरै हो हामीलाई यो कार्यक्रम गर्न अझ सहज हुने भएको होइन। अनि त्यो साथसाथै हाम्रो यो सेक्युरिटी गार्ड यो तिजको बेलामा पनि हेर्नुहोस्, यता धेरै महिला सेक्युरिटी गार्डहरू ड्युटी, तपाईँहरू सबजना बिदा होला तर उहाँहरू चाहिँ ड्युटीमा हुनुहुन्छ है। त्यही भएर हाम्रो नेपाल पुलिसको महिला टोली, पुलिस टोली, नेपाल पुलिस र महावीर सेक्युरिटीलाई जहिले पनि महादेव मोहन क्लबलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको हाम्रो यो कार्यक्रमको स्पोन्सर हाम्रो ल्याक्मे नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल्याक्मेको प्रडक्टहरू तपाईँहरूलाई होइन 15देखि 18% डिस्काउन्ट रेटमा चाहनुहुन्छ भने प्लिज एमएम कस्मेटिक्समा आउनु होला है। तपाईँले ल्याक्मेको सामान सहित अरू अरू सबै म्याक्सिमम 15% डिस्काउन्टमा पाउनुहुन्छ। र यो गिफ्ट ह्याम्पर पनि एमएम कस्मेटिक्सबाटै दिएको हो। एमएम कस्मेटिक्स चाहिँ यो हाम्रो महेन्द्र यो सानो पशुपतिको ठ्याक्क पछाडि मक्खन महादेव प्लाजाको ग्राउन्ड फ्लोरमै छ होइन। अनि टिकटकमा पनि तपाईँहरूको एमएम कस्मेटिक्स लास्ट भाइरल छ है, हेर्नुभयो भने टिकटकमा एकदम भाइरल छ। सो म क्वेसन सोध्न गइरहेको छु होइन, फेरि सोध्छु, सबैजनाले यो सानो पशुपति भनेर चिनिने मक्खन पशुपति, सानो पशुपति भनेर चिन्नु भएको होला, सबैले दर्शन गर्नुभयो होला। तर यो सानो पशुपतिको असली नाम चाहिँ अर्कै रहेको छ कि होइन? के हो ल असली नाम कसले भन्न सक्नुहुन्छ ल? हात उठाउँ त, कसलाई थाहा छ ल भन्नु? हजुरलाई थाहा छ? प्लिज उहाँलाई माइक एकचोटि दिइदिनु न प्लिज, उहाँलाई प्लिज, उहाँलाई। कुन कुन मन्दिरको नाम भनिदिनु न? यहाँ हाम्रो सानो पशुपति भनिने थाहा छैन? अर्को उहाँलाई थाहा छैन रहेछ। कसलाई थाहा छ ल भन्नुहोस् त? हनुमान ढोका होइन, सानो पशुपतिको असली नामै थाहा छैन तपाईँहरूलाई, my God. ल उता उता अलिकति अगाडि आउनुहोस् न ल, अलिकति अगाडि उहाँलाई माइक दिनुहोस् त प्लिज। वा ल ताली है उहाँलाई त है। हाम्रो सानो सानो पशुपति भनेर विश्वभर चिनिने महादेवको असली नाम चाहिँ महेन्द्रेश्वर महादेव हो है। सबैजनालाई है महेन्द्रेश्वर महादेव की जय। ल सर, अब महेन्द्रेश्वर महादेव की, उहाँको नाम चाहिँ के हाम्रो उहाँ विनर प्लिज नाम। ल सपना अधिकारीज्यूलाई धेरै धेरै बधाई छ है। अनि उहाँ हाम्रो क्लबको अध्यक्षज्यूले चाहिँ यो गिफ्ट हस्तान्तरण गर्नुहुन्छ। प्लिज सबैजना सपना अधिकारीज्यूको लागि चाहिँ ताली बजाइदिनु होला है। ल साथै अब है हाम्रो एमएम कस्मेटिक्सलाई म धन्यवाद दिन चाहन्छु, महादेव मोहन क्लबको अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो अब लगभग प्रोग्राम पनि सकिन लागेको छ, जम्मा 15देखि 20 मिनट बाँकी छ। सो सबैजना भव्य।
होइन, यो गाउँमा खासै नाच्ने मान्छे छैन क्या हौ?
छ नि।
को?
म बोलाउँछु नि। ए कोगे। ल अब बबाल रमाइलो हुने भयो।
के हो जस्तो छ।
बबाल रमाइलो हुन्छ।
खान्छन् यहाँ कोही व्यापार गर्छन्, कोही चाहिँ झन्डा हाली ठुलै मान्छे पर्छन्, कोही चलाउँछन् कम्प्युटर, कोही चलाउँछन् प्लेन, कोही चाहिँ घुस खाइ खान्छन् देशको भिलेन। मेरो चाहिँ नचल्ने काम, नाचेर नै चलाउँछु घर। मेरो चाहिँ नचल्ने काम, नाचेर नै चलाउँछु घर। ए केटा मादलु उफ्रिएर नाच्दिन्छु।
कसको पेसा के छ यहाँ, कसको पेसा के छ, सबले कमाइ खान्छन् यहाँ आफ्नो आफ्नो जे छ। कुनै काम ठुलो हुन्छ, कुनै काम सानो, कसैको ढलान घर, कसको पराल सानो, कसैको डिपार्टमेन्ट र कसको मात्र पसल। केही मान्छे ठुलो हुन्छ, कसको हुन्छ असल, कसैले कमाउँछन् उनको इज्जत खाली, कोही थुपी छोड्दा हुन्छ सबको हात खाली। मेरो चाहिँ नचल्ने काम, नाचेर नै चलाउँछु घर। मेरो चाहिँ नचल्ने काम, नाचेर नै चलाउँछु घर।
हेलो हेलो सीताजी, तपाईँको छोराहरू हाम्रो त्यहाँ रेड क्रसतिर हुनुहुन्छ। हजुर कता हुनुहुन्छ? तपाईँको छोरी शर्मिलाले तपाईँलाई अघिदेखि खोजिरहेको थियो। सीताजी।
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, आजको खण्डमा चाहिँ ग्याङ फाइट भएको छ र प्रहरीले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यहाँ हेर्नुहोस्, को छ त यता?
दर्शक महानुभावहरू, हजुरहरू यस्तो भिडभाडमा जाँदाखेरि चाहिँ होस पुर्याउनु होला र सचेत रहनु होला। र यहाँ पुरै लफडा परेको छ। यता फाइट परेर आएको छ, यता फाइट पऱ्यो, केटा नि केटी पनि के साथीहरूको पुलिस पनि छ, जमाना छ क्या।
सिटी बजायो होला।
भिडियो कि फोटो?
यहाँबाट हिँड्नु न यार।